फ्याफुल्ला सबैलाई। आज म तपाईहरूलाई मेरो नाइट स्किन केयर रुटिन देखाउँदैछु। दिनभरिको थकान र धुलो धुवापछि मेरो स्किनलाई अलि धेरै माया चाहिन्छ, त्यसैले यो रुटिन सधैँ फलो गर्छु। सो फर्स्टमा ड्युटीबाट आइसकेपछि मैले अन्डा बोइल गरेर राखेँ। त्यहाँदेखि म दुध पनि अलिकति राखेको साथीहरू, मिल्क पनि। राति चाहिँ म दुईवटा एग्स र अब मिल्क पिएर सुत्छु नि त। सो म वासरुममा गएर यो क्लिन्जर म आफ्नो फेसलाई राम्ररी क्लिन गर्छु। स्किन केयर सुरु गर्नुभन्दा पहिले फेसमा भएको डर्ट र ओइल हटाउनु एकदम जरुरी छ साथीहरू। सो त्यसैले मजाले फेसमा यो क्लिन्जर चाहिँ अप्लाई गरेर मजाले मैले चाहिँ फेस वास गरेँ साथीहरू। यो चाहिँ पुरै गरेर दिनभरिको धुलो हुन्छ नि त, सो सबै निकाल्नको लागि चाहिँ मजाले सबैतिर गर्नुपर्छ। सो फेस क्लिन गरेर आएको त साथीहरू, बाहिर त पुरा अन्डा बोइल भइसकेछ। सो मैले चाहिँ क्लोज गरेर राखेँ। आज म मेरो फेभरेट कोरियन स्किन केयर प्रोडक्टहरू युज गर्दैछु। जबदेखि मैले यो सेन्टेला र ब्युटी अफ जोसन युज गर्न थालेँ, मेरो स्किन धेरै नै हेल्दी महसुस भइरहेको छ। खास गरी मेरो जस्तो ड्राई स्किनको लागि यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू। म यो सिरम क्रिमलाई हल्का हातले मसाज गर्दै लगाउँछु। यसरी मसाज गर्दा राम्रो हुन्छ र प्रोडक्ट स्किनको भित्रसम्म पुग्छ। सो मैले यो नाइटमा चाहिँ यो लगाउन नहुने थियो कि सिरम साथीहरू, बिर्सेर सिरम लगाएछु। मैले नाइट रुटिनमा चाहिँ यो लगाएको थिइनँ। सो मैले खासमा चाहिँ यो मेडिक्युबको भिटामिन सी यो चाहिँ लगाउनु पर्थ्यो कि मेरो रुटिनमा यो थियो। सो अर्को लगाइदिएछु, तैपनि प्रब्लम त छैन साथीहरू। यो चाहिँ भित्र हेर्नुहोस् न, यो येल्लो कलरको यस्तो हुन्छ। त्यो एक थोपा मात्र आफूले यहाँ निकालेर मजाले अब फेसमा राखेर मसाज गर्नुपर्छ कि साथीहरू। सो यसले चाहिँ अब दाग हुन्छ नि त, पुरानो दागहरू पनि जान्छ अरे भनेको सुनेको थियो, त्यही भएर मैले चाहिँ लगाएको साथीहरू। यो लगाइसकेपछि चाहिँ पुरा चम्किलो अन ग्लोइङ हुन्छ कि हाम्रो ड्राई फेसको लागि यो चाहिँ एकदम राम्रो रहेछ साथीहरू। ल हेर्नुहोस्, मेरो स्किन अहिले कस्तो फ्रेस र ग्लोइङ देखिएको छ। सो हजुरहरू पनि युज गर्न सक्नुहुन्छ। यो मेडिक्युबको भिटामिन सी हो। यो चाहिँ नाइटमा लगाउँदा धेरै राम्रो हुन्छ। त्यो सब मैले चाहिँ नाइट स्किन केयर गरिसकेपछि अघिको मिल्क र एगहरू थियो नि त, सो मैले चाहिँ त्यो पिएर मिल्क पनि पिएँ। त्यहाँदेखि अन्डा दुइटा थियो, त्यो पनि खाएर सुतेँ। अरू बेलामा चाहिँ नुडल्स पनि खान्थ्यो। सो आज चाहिँ अलिकति भ्याएन नि त साथीहरू, सो त्यही भएर मैले नुडल्स चाहिँ खाएन, एग र ऊ मात्र। त्यति खाएँ भने नाइटमा पुग्छ। फेरि बिहान हामी 2-3 बजे उठ्छ नि त, सो भोक लागिरहेको हुन्छ, त्यही भएर। अब चाहिँ म सुत्ने तयारीमा छु। तपाईँहरूको नाइट स्किन केयर कस्तो छ कमेन्टमा भन्नुहोस् है। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोस्। Bye bye, good night.